भुन्टीका ससुराले भुन्टीलाई कति धेरै माया गर्नुहुन्छ, किनकि भुन्टीलाई आफ्नो छोरी झैँ गरेर राखिरहेका छन्। तर पहिलाका ती विगतका सारा कुराहरू सुनेपछि भुन्टीका ससुराले भुन्टीका सासू र नन्दलाई अर्थात् भूमिका र बालकुमारीलाई घरमा खानासम्म नदिने निर्णय गर्छन्। आखिर जुन बेलामा भुन्टीलाई त्यो अवस्थामा राखेका थिए त्यसरी नै अब उनीहरू बस्नु पर्दाको पीडा बल्ल तिनीहरूले बुझ्नेछन्। किचनमा खाना पकाउँदै गरेका थिए टोकले र भुन्टी र ससुरा बा भने खाना खानलाई डाइनिङ टेबलमा बसिसकेका थिए। त्यति नै बेला भूमिका रोटी लिनको लागि अर्थात् आमालाई खाना लिनको लागि किचनमा आइपुग्छिन्। तर किचनमा आइपुग्दा भूपेन्द्रका बाले भने अर्थात् भुन्टीका ससुराले भने खाना लिएर जान दिँदैनन्। तिमीहरू यो घरमा अब बास मात्रै पाउनेछौ, तर खाना भने तिमीहरूलाई दिइने छैन, किनकि तिमीहरूको खाना तिमीहरूले जुन तरिकाले बुहारीलाई त्यतिखेर सताएका थियौ त्यो सारा कुरा अब तिमीहरूमा लागू हुन्छ भनेर भन्छन्। त्यो सुनेपछि भूमिकालाई निकै डर लाग्छ र निको भइसकेकी तेरी आमालाई पुनः यस्तो के भयो भनेपछि भूपेन्द्र दाईले पुनः पनि बौलाएर कुट्नुभयो भनेपछि भूपेन्द्रका भाइलाई फोन लगाउँछन्। फोन लगाउँदा यथार्थ भुन्टीको पेटको बच्चा कसरी बिग्रियो अर्थात् मर्यो भन्ने कुराको पत्ता लाग्छ। त्यहाँदेखि झन् ससुरा बुवाले भने देखि सहँदैनन् आफ्नै श्रीमती बालकुमारीलाई सम्म पनि। अनि भूपेन्द्रलाई कल गर्न थाल, भूपेन्द्रको कल आउँछ र भूपेन्द्रसँग कुरा गर्छन् र भूपेन्द्रलाई एक शब्द न भन्नु या नभन्नु बनाउँछन्। बाको कुरा सुनेर भूपेन्द्रको आँखाबाट आँसु झर्छ, तर भुन्टी कहाँ छिन् भन्ने प्रश्नको जवाफ भने पाउँदैनन्।